काठमाडौँ उपत्यकासहित देशका मध्य क्षेत्रमा केही ठाउँमा वर्षा भइरहेको छ। पूर्व र पश्चिमका धेरै ठाउँमा भने गैरातीदेखि नै मौसम क्रमिक रूपमा सुधार हुन थालेको छ। काठमाडौँ र मध्य क्षेत्रमा पनि दिउँसोदेखि मौसम क्रमिक रूपमा सुधार हुने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका मौसमविद गोविन्द झाका अनुसार हिजो जस्तो ठूलो पानी पर्ने सम्भावना भने छैन। दिउँसोसम्म काठमाडौँ र मध्य भेगका केही ठाउँमा पानी पर्ने र रोकिने क्रम चलिरहने, त्यसपछि मौसम क्रमिक रूपमा सुधार हुने उहाँको भनाइ छ। दिउँसोपछि मौसममा क्रमिक सुधार भए पनि आज घाम लाग्ने सम्भावना कम छ। भोलिदेखि पश्चिम र मध्य क्षेत्रका धेरै ठाउँमा घाम लाग्ने र त्यसपछि मौसम घमाइलो हुने मौसमविदले बताएका छन्। बङ्गालको खाडीमा विकसित मोन्था चक्रवातको प्रभाव घट्न थालेपछि मौसममा क्रमिक सुधार भइरहेको छ। पश्चिमी वायु र अरब सागरमा विकसित प्रणाली र मोन्था चक्रवातको समेत प्रभावले केही दिन यता वर्षा र हिमपात भइरहेकोमा गैरातीदेखि क्रमिक सुधार हुन थालेको हो। हिजो पूर्वी भेगका केही ठाउँमा ठूलो वर्षा भए पनि गैराती सामान्य मात्रै वर्षा भएको छ र आज कोशी प्रदेशका थोरै ठाउँहरू तथा मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको हो। यस्तै कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै ठाउँहरू, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार बङ्गालको खाडीमा विकसित मोन्था चक्रवातको प्रभाव घट्न थालेपछि मौसम क्रमिक रूपमा सुधार हुँदै आएको छ। पश्चिमी वायुको अरब र सागरमा विकसित प्रणाली मोन्था चक्रवातको समेत प्रभावले केही दिन यता वर्षा र हिमपात भइरहेकोमा गैरातीदेखि क्रमिक रूपमा सुधार भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज पनि चार प्रदेशमा वर्षाको सम्भावना कायमै रहेको बताइएको छ। विशेष गरेर कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी प्रदेशका थोरै स्थान तथा मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना समेत रहेको महाशाखाले बताएको छ। दिउँसोको समयमा कोशी, मधेस, बागमती प्रदेश लगायत अन्य ठाउँमा साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक सुधार रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार शनिबार राति कोशी प्रदेश र मधेस प्रदेशमा साधारणतया बदली रही अन्य प्रदेशमा मौसम क्रमिक रूपमा खुल्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। पछिल्लो दुई दिन यता लगातारको वर्षाका कारण जनजीवन प्रभावित भएको थियो। उसो त भिट्टाउनै आँटेको धानमा क्षति पुगेको छ। पूर्वी नेपालमा यस वर्षको वर्षाले धेरै क्षति पुर्याएको बताइएको छ। पूर्वी नेपालका अधिकांश क्षेत्रमा नागरिकहरूले धान भिट्टाउनै आँटेको बेला पानी परेपछि ठूलो क्षति बेहोर्नु परेको हो। उसो त क्षतिका कारण कतिपयको धान नराम्ररी प्रभावित भएको बताएको छ। पहिरो खस्दा गोरसिङ्गे सन्धिखर्क सडक समेत अवरुद्ध भएको छ। देशका विभिन्न ठाउँमा हिमपात समेत भएको छ। मनासलु क्षेत्रमा घाइते भएकाहरूलाई उद्धार समेत गरिएको छ। पर्यटन दुई दिनदेखि उद्धार नहुँदा उनीहरू त्यहाँ घाइते भएको बताइएको छ। उसो त मोन्था चक्रवातका कारण सबैभन्दा बढी वर्षा भएको क्षेत्र सुन्दरी दहचौर हो, जहाँ शुक्रबार सबैभन्दा बढी 252 मिलिमिटरभन्दा बढी वर्षा भएको बताइएको छ। यसैगरी यो भारी वर्षा भएको ठाउँ र त्यसपछि पछिल्लो 24 घण्टामा झापामा 175 मिलिमिटर वर्षा भएको छ भने इलाममा पनि 158 मिलिमिटर वर्षा भएको छ। यसैगरी सप्तरीमा 156, उदयपुरमा 102, मनाङमा 115, सुनसरीमा 82, नुवाकोटमा 89, लमजुङमा 82 मिलिमिटर वर्षा मापन भएको छ। राति भने पूर्व कोशी र मधेसमा प्रदेशमा वर्षा धेरै ठाउँमा भएको अनुमान समेत गरेको छ। वर्षाले हिम पहिरो समेत आउने जोखिम रहेकाले पर्यटकहरूलाई त्यसतर्फ नजान आग्रह समेत गरिएको छ। उसो त कर्णाली प्रदेशमा हिमपात भएसँगै 8वटा प्रहरीहरू स्थानान्तरण गरिएको छ। हिमाली जिल्लामा रहेका प्रहरी चौकीहरूलाई सदरमुकाम तानिएको हो। लगातारको हिमपातका कारण नागरिकहरूले शास्ति खेपेसँगै प्रहरीहरूमा पनि त्यो समस्या परेपछि उनीहरूलाई सदरमुकाम झारिएको हो। बाक्लो हिमपातपछि मनाङ, मुस्ताङ र म्याग्दीका उच्च हिमाली क्षेत्रमा 949 जनाको उद्धार गरिएको छ। सशस्त्र प्रहरीका प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार कार्तिक 11 गते रातिदेखि परेको हिउँमा फँसेका स्वदेशी र विदेशी पर्यटकको उद्धारमा खटिएको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले मनाङबाट 765, मुस्ताङबाट 22 जना र म्याग्दीबाट 162 जनाको उद्धार गरिएको बताउनु भएको छ। यसैगरी अन्नपूर्ण बेस क्याम्पबाट 162 जनाको उद्धार गरिएको छ। कार्तिक 11 गते सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस क्याम्पबाट खटिएको टोलीले उनीहरूलाई उद्धार गरिएको हो। घाइतेहरूको उद्धार हुन नसक्दा केही ठाउँमा समेत समस्या भएको थियो। उद्धारको पर्खाइमा आरोही अझै पनि रहेको बताइएको छ। गोर्खाको पाङवारी हिमाल आरोहणका क्रममा फँसेका 3 इटालियन र 3 नेपाली नागरिकको उद्धार हुन सकेको छैन। उद्धारका लागि प्रयास भइरहेको बताइएको छ। उसो त अझै 2-3 दिनसम्म धान नकाट्न मौसम पूर्वानुमान महाशाखाले अपिल गरेको छ। पानी पर्ने प्रणाली कम भए पनि अझै खेतमा चिसो भएकै कारण अहिले नै धान काट्न र धान नभित्राउन मौसम पूर्वानुमान महाशाखाले अपिल गरेको छ। अबको 3-4 दिनपछि मात्रै धान भित्राउन अपिल गरिएको हो। केन्द्रले विशेष प्राविधिक सल्लाह बुलेटिन मार्फत सार्वजनिक गरेर धान खेतीमा पानी जमेको भए तत्कालै निकासको व्यवस्था मिलाउन समेत अनुरोध गरेको छ।